आज माता तीर्थ औँसी र म यो माता तीर्थ औँसीलाई मेरो मानस पलटमा भएको अतीतलाई सम्झन्छु, जुन बेला मेरो मुवा, मेरो आमा र मेरो जेठी भाउजू हुनुहुन्थ्यो र जेठी भाउजू र आमालाई सम्झँदै मेरो अविस्मरणीय क्षणहरू थिए त्यो बेला। र म उहाँहरूको घर, मेरो भाउजूकोमा जान्थेँ र आमालाई पनि मैले आफ्नो गच्छे अनुसारको र उहाँहरूलाई मिठो लाग्ने कुराहरू किनेर ल्याउँथेँ र त्यो प्रिपरेसन एक दिन अगाडि नै हुन्थ्यो है। भोलिपल्ट माता तीर्थ औँसी छ भनेपछि म एक दिन अगाडि नै आमा मसँगै बस्नुहुन्थ्यो र आमालाई थाहा नदिकन, मैले के लिएर आएको छु भन्ने कुरा थाहा नदिकन सरप्राइज दिन्थेँ। र भाउजूका पनि म मेरो ठुलो भाउजूका म जान्थेँ है, अनि म खबर नगरिकन जान्थेँ है। अनि भाउजूले मलाई चिया खुवाउनुहुन्थ्यो, खानेकुरा खुवाउनुहुन्थ्यो र एउटा छुट्टै मोमेन्ट थियो है। त्यो मोमेन्ट चाहिँ नि र मैले त्यो अहिले मिस गरिरहेको छु। अहिले चाहिँ नि उहाँहरू बित्नुभयो, बित्नु भएपछि मैले त्यो मोमेन्ट मिस गरिरहेको छु। हुन त अरू आमाहरू हुनुहुन्छ, अरू म गर्छु, तर त्यो एउटा चाहिँ नि त्यो बेलाको परिस्थितिमा मसँग भएको संस्मरणहरूलाई चाहिँ मैले आफ्नो परिवारजनमा पस्किने क्रममा चाहिँ यो भन्दैछु। र त्यही हिसाबले मैले यो अहिलेको अबको सिरिजहरूमा एउटा टुकी, जुन आमाको पालामा भएको टुकी, अब अहिले त धेरै प्रविधिहरू भए, सबै कुराहरू भए र त्यो पुरानो कुरालाई एउटा स्मरण गर्ने कन्टेन्टमा नि र आमाको त्यो पहिलाको इतिहासलाई उजागर गर्ने हिसाबले चाहिँ मैले अबको मेरो प्रत्येक भिडियोमा चाहिँ टुकी हुन्छ र त्यसले चाहिँ नि आमाको पहिलाको जिन्दगीलाई समेट्छ। र म यही उपलक्ष्यमा सबै आमाहरूलाई मेरो हार्दिक शुभकामना दिन चाहन्छु र जसको भनौँ न अहिले आफ्नो बच्चा बच्चीहरूको स्नेह मायाबाट पुलकित हुनुभएको छ र जसले आमा गुमाउनु भएको छ उहाँहरूलाई पनि म एउटा किसिमको संस्मरण गरिदिनुलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।